Hello everybody, welcome back to मेरो एनदर रियाक्सन भिडियो। अनि आज चाहिँ म एउटा नयाँ भिडियो रियाक्सन गर्न गइरहेको छु। धेरै समयपछि म रियाक्सन गर्न गइरहेको छु। अनि सो आजको भिडियो चाहिँ हाम्रो हर्क साम्पाङ एकेए हर्के हवल्दारजीको भिडियोलाई रियाक्सन हान्न गइरहेको छु। अनि प्रभात बस्नेतलाई चाहिँ बिग साउट है, उसले चाहिँ बबाल बबाल क्लिपहरू ल्याएर जोडेर मस्त थगलाई बनाउँछ। सो त्यो भिडियो चाहिँ हामीले सबजना मिलेर हेर्नुपर्ने हुन्छ। सो तपाईँहरू यहाँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। Let's start.
बाबु के भन्ने भोलि पर्सि के भन्ने बाबा?
अरे
के भन्ने? के भन्नु मन छ?
प्रधानमन्त्रीको पफर आयो भने भन्छु, अरू भन्दिनँ।
गुड। कालो टी-सर्ट लगाउने भाइलाई के भन्नु मन छ?
म भन्छ प्रधानमन्त्री।
Very good. त्यसपछि अर्को भाइ।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त।
त्यही भने हुनु पर्यो नि त दिमाग।
साम्पाङले त ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ भनिरहेछन् क्या।
ए बाबा, नि त उसले भनिरहन्छन् उनको काम छैन, ढुङ्गा बोक्छन् जान्छन् भनिरहन्छन्, उनको काम छैन।
हिजो उहाँ सदनमा निकै उफ्रिनु भयो होइन, त्यो चाहिँ म बुझ्दिनँ, त्यो आवश्यक थियो कि थिएन। म प्रतिपक्षको चोखो नेता हुँ भनेर उहाँले पनि सम्झिनुहुन्छ होला, त्यो पनि गलत हो।
तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख, त्यसको दिमागमा गु गरेको।
अति भनिदिने कि बुढा फेरि।
राजीनामा मागेका मागै छन्।
कुन हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ, चाहिन्छ दिमाग।
सुदन किराँतीको बारेमा म भन्छु ल, सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुने भोजपुरमा 3-3 चोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन।
अनि 2-3 दिन अगाडि भर्खरै मात्र अनि किन सुदन गुरुङलाई ल्याए, अरे सुदन किराँतीलाई ल्याए त नि आफ्नो पार्टीमा? पहिला त यस्तो भन्थ्यौ त बुढा। पुरा
त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला?
भर्खरै पार्टीमा प्रवेश गरेर आएको बुढाले आइहाल्यो नि भिडियो। यही यत्रो अगाडि त्यो लगभग यो मेयर हुँदाखेरि भनेको थियो होइन, अहिले संसद हुन बित्तिकै मिलिहाल्यो नि। आफ्नो शब्दमा टिक्न सक्नु पर्यो के घरको जी।
ले कति नै गाउँछ, तैँले भन्दा त मैले राम्रो गाउँछु।
राम्रो गाउनुहुन्छ
साह्रोका खुब गायक भई भन्ठानाइसक्यो क्या हो।
तपाईँलाई लाग्छ हर्क साम्पाङ राई भएकै कारणले जिते?
त्यसमा त शङ्का गर्नुपर्ने ठाउँै छैन।
देशको हिरो त अहिले त हर्क साम्पाङलाई भन्छन् नि त।
अरे
हर्क साम्पाङ देशको हिरो?
नो।
किन होइन? देशको लागि मजासँग बोल्ने मान्छे हिरो होइन?
त्यस्ता मुजी बोल्ने त त्योभन्दा चर्को म जस्तो बोल्न माछालाई अझ बोल्न सक्छ?
बुढा बोल्छ, खतरा बोल्छ के, एक मुक्काले राँगा पनि मारिदियो अरे।
यो मूलवासी मान्छे हुनै होइन के यो?
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न।
पास्टर हो भनिदियो फेरि बुढाले।
न्यायको लागि यहाँ आउनु पर्ने, माइती घर आउनु पर्ने, न्याय दिलाउन सकेन उसको जिल्लामा प्रदेशमा, त्यहाँको नालायक सरकार।
दिदी, तपाईँले एउटा कुरा भनौँ?
हजुर।
सोझो। तपाईँ न्याय दिन आउनु भएको कि पार्टीको हिसाबले आउनु भएको?
होइन, म खोलेर फालिदिन्छु, म न्याय माग्न आएको।
तपाईँ यति मात्र मलाई भन्नु, तपाईँ श्रम संस्कृति पार्टीको हिसाबले आउनु भएको कि तपाईँ न्याय माग्न आउनु भएको?
डिप्रेसन।
हो त, पार्टीको लोगो बोकेर थोरै यो त पार्टीले पठाएको जस्तो भयो नि त।
तेरो बाउले दिएको पैसा होला
होइन, कहाँ यहाँ होइन, पुरा श्रम संस्कृतिको लोगो बोकेर हिँड्छ भने यस्तो पनि हुन्छ होइन दाजुभाइ यार, यस्तो हुँदैन नि। सही भनेको छ त्यो पत्रकार पनि होइन, सायद त्यो एउटा जनता होला, त्यो कुरा उठाइदियो, सही कुरा छ है।
टोइलेट र भाँडा धोइदियो अर्काको देशमा बसेर तेरो चाकमुनि पैसा हालिदिन्छन् मा झ्याक्ने फटाइमा हर्के कि गुल्लीमा साले।
ए यस्तो नभन्दैन यार, बिचरा।
हेर त हर्के हवलदारको बुद्धि, चन्दाको धन्दा गरेको छ, महाकालीमा तुइन विस्थापित गरेर पुल बनाउँछु भने त गएर त त्यहाँ दुमलिङमा पो गर्न थालेछ।
डिप्रेसन।
हर्क साम्पाङ।
एउटा कुरा, यो कुरा पनि सत्य हो है। हर्कजीले होइन चन्दा उठाएर त्यो महाकालीमा पुल बनाउँछु, तुइन हटाएर पुल बनाउँछु भनेको थियो नि त, अनि त्यहाँ बनाउनु पर्ने हो नि त खासमा। हर्कजीले के गरिदियो थाहा छ? अर्कोमा के मेन भनेको त हाम्रो त्यो हो नि त, महाकाली नदीमा त्यहाँको तुइनबाट खसेर पो मान्छे मर्या हो, त्यो बुझ्नुपर्ने हो नि त हर्कजीले, बुझ्नुहुन्न के हो?
लाटो देशको गाँडो तन्नेरी हो कि न यसलाई पोलिटिक्स थाहा छ यिनलाई, न यिनलाई त्यहाँको केही कुरा थाहा छ। हावामा बोल्ने, हावामा चल्ने।
हर्क साम्पाङले नेपाल खानुभयो खानुभयो।
नहोला यार।
नेपाल खायो रे हर्केले, किन भात खान छोड्यो र हर्केले?
पशुपति मन्दिर कसको नाममा छ? यदि सुकुम्बासी हो भने बालेन शाहको आँखा त्यहाँ पर्दै होला।
सुकुम्बासीको जिम्मा सरकारको मात्रै होइन, राज्यको होइन, अरू दल पार्टीको पनि त हो नि।
पछाडिबाट हेर्दा करिना, अगाडिबाट हेर्दा
सुकुम्बासीको।
तपाईँ किन हाँस्नु भएको त्यो बताउनुहोस्। तपाईँ किन हाँस्नु भएको?
झन्डा उठाएर खानुहुन्छ, हिसाब दिनुहुन्न भने फेरि त्यो चाहिँ नि ठगी हो।
बालेनको ठाउँमा हर्क साम्पाङ राई प्रधानमन्त्री भएको भए उनले बुलडोजरको ठाउँमा बेल्चा चलाउँथे।
खरेङ खरेङ भन्नु त एकचोटि, खरेङ खरेङ भन्नु न तपाईँ, खरेङ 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 खरेङ।
ओभर गर्मी भयो कि साथीहरू यार,
ल टेक्नोलोजी टेक्नोलोजी, यो बेल्चालाई धुने काम गरिँदैछ बाँसमा राखेर। ल हेर्नुहोस्।
अहिले यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिठ लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
वाह क्या एक्टिङ कर रहा है, वाह क्या एक्टिङ कर रहा है,
कुछ भी।
हर्क साम्पाङ र ज्योति महरमा के फरक छ? हर्क साम्पाङ संसारलाई गाली गर्ने, ज्योति महर तिम्रो देखाएर नाच्ने, यही देखाएको छ यो सबै।
हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नु भएको छ, यो जायज हो?
त्यो चाहिँ अब उहाँ स्पिड, सरकारको पनि स्पिड ओभरै छ, अनि सरकारको स्पिड ओभर भएपछि प्रतिपक्षको स्पिड त्यही अनुसारको हुनुपर्ने होला।
म जितेपछि हेर्नु न, मेरो एउटा थोत्रे बाइक छ, त्यही बाइक 10 वर्ष म काम गर्छु।
पर्सनल बाइक होइन हो त्यो?
पर्सनल कसरी हो त? पर्सनल बाइक त मेरो बिग्रेर खानेपानीबाट चाहिँ हामीले किनेर नि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ।
मेयर बन्ने बित्तिकै त्यसरी गाडीमा हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस्तो त्यो अब करोडौँको गाडीमा हिँडेको मेरो आदत पनि छैन।
सरकारी गाडी सरकार प्रमुखले नचढे त कसले चढ्छ त? कर्मचारीले?
कसले चढ्छ त?
तपाईँले चढ्ने हो।
यो बुढो होइन, अर्कै हलदार चाहिँ आफ्नो शब्दमा किन टिक्न सक्दैन भने के हरेक कुरामा कस्तो लामो जस्तो मान्छे यार, हरेक कुराहरूमा भनेछ फेरि टिक्दै सक्दैन यार। सुदन किराँतीलाई त्यत्रो गाली गरेछ पहिले, अहिले आफ्नो पार्टीमा प्रवेश गराएको छ, मुख्यमन्त्री बनाउँछ अरे एक नम्बर प्रदेशको, लामो छ्या।
मेयर हुने बित्तिकै एउटा नयाँ गाडी किन्ने चलन थियो, मैले चाहिँ किनिनँ, झन्डै त्यो गाडी पनि बेचौँ भनेको, तर लिलामी गर्दा चाहिँ अब 65-70 लाख पर्ने गाडी रहेछ, भरे फेरि तपाईँको के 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 गाडी चढ्यो भनेर लेख्यो। चढ्छु त म किन चढ्दिनँ? स्थानीय
चढ्छ नि बुढा।
होइन, दाउ पऱ्यो अर्को किनेर चढौँला, सदनमा अझै झन् साह्रो होइन।
कौन है ये लोग?
कहाँ से आते हैं?
कहाँ से आते हैं?
सुकुम्बासी बस्ती बस्नै नदिनु पर्थ्यो नि त पहिला।
ए हर्के सुकुम्बासी बालेन शाहले बसालेको हो भने तेरो जेठो बाउ केपी ओलीले बसालेको हो।
जेठो बाउ हो र भने कहिलेदेखि भयो जेठो बाउ?
जे पाए त्यही गरेको
I have a proof. I have a many proof. Proof छ मसँग, तर तपाईँले किन जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन।
के छ तपाईँले दिनुपर्ने के कारण छ? नो होस् न।
जहाँ पनि हर्के
मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त होइन? यो बिल्ला चाहिँ के को लागि पाएको हामीले?
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न।
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न। हामी
बात त सही हो नि त, तपाईँले बनाएको कानुन तपाईँले किन तोड्ने? यो प्रश्न चाहिँ जायज छ यार, यो पत्रकारलाई सुलुट हानिदिउ त एकचोटि।
कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि।
अनि तपाईँ सडकमा देखाउनु पर्ने यो पम्पलेट चाहिँ सदनमा चाहिँ
प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनु।
सो साथीहरू, यो बुढाको कुरा सुन्दा सुन्दा दिमाग पाक्छ होला, यति नै गरिदियो होइन। सो अनि आजको भिडियो चाहिँ त्यस्तो राम्रो पनि थिएन, हर्कजीलाई ट्रोल मात्र थियो, हर्कले आफ्नो कुराहरूमा त्यस्तो थियो है। अनि पुरा गर्मी भइसक्यो कि टिक्नै सकेको छैन म यहाँ होइन। सो त्यो साथीहरू, अब अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye guys, see in the next video.